हेलो एन्ड नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज चाहिँ हामीहरू अभ्यास 7.2 को पार्ट 2 गर्नका लागि उपस्थित भएका छौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने पहिला सब्सक्राइब गरिहाल्नुहोस्, साथसाथै बेल आइकन दबाउनु होला भन्ने अनुरोध गर्दै आजको प्रश्नतिर चाहिँ हामी लागौँ है। यहाँ हेर्नुहोस् त, प्रश्नले के भनेको छ, एउटा गोलाको व्यास डी सेन्टिमिटर भए पत्ता लगाउनुहोस् भनेको छ। नम्बर 1 मा गोलाको ठुलो वृत्तको परिधि, त्यसपछि गोलाको ठुलो वृत्तको क्षेत्रफल, त्यसपछि गोलाको आयतन र अन्तिममा गोलाको सतहको क्षेत्रफल भनेको छ हैन। अब हामीले यसलाई कसरी गर्ने? सबभन्दा पहिला त यसले के दिएको छ, गोलाको व्यास। के दिएको छ? गोलाको व्यास। गोलाको व्यास डी बराबर कति दिएको छ त? गोलाको व्यास डी सेन्टिमिटरै दिएको छ। गोलाको व्यास इक्वल टु डी सेन्टिमिटर दिएको छ। कमा गोलाको ठुलो वृत्तको परिधि भनेको छ। गोलाको ठुलो वृत्तको परिधि हैन, परिधि सी बराबर के हुन्छ? 2 पाई आर हुन्छ हैन, थाहा छ। अब त्यसो हो भने 2 पाई आर भनेको त डी बाई 2 हो, 2 ले 2 काट्यो के भयो? पाई डी सेन्टिमिटर है। खमा के छ? गोलाको ठुलो वृत्तको क्षेत्रफल भनेको छ। गोलाको ठुलो वृत्तको क्षेत्रफल ए बराबर पाई आर स्क्वायर हैन। तर आर त दिएको छैन, डी दिएको हो, त्यसैले pi equal to D upon 2 को whole square equal to pi D square को डी स्क्वायर नै भयो, 2 को स्क्वायर चाहिँ 4 हुन्छ, डी स्क्वायर 2 को स्क्वायर 4 सेन्टिमिटर स्क्वायर। गमा के भनेको छ उसले? गोलाको आयतन भनेको छ। गोलाको आयतन भनेको छ। आयतन के हुन्छ? गोलाको आयतन 4 upon 3 पाई आर क्युब हुन्छ, 4 upon 3 पाई आर क्युब हुन्छ। अनि भ्याल्यु राख्दै जाउँ, के भ्याल्यु भन्नाले डी, आरको ठाउँमा डी बाई 2 राख्ने। आर भनेको व्यासको आधा अर्ध व्यास त हुन्छ, त्यसैले व्यासको फर्ममा ल्याउनु पर्यो अर्ध व्यास क्युब हैन। अब हेर्नुहोस्, 4 upon 3 पाई यो डी क्युब हुने भयो, यो 2 को क्युब चाहिँ कति हुने भयो? 8 हुने भयो है। अनि हेर्नुहोस् त, 4 दुना 8, 3 दुना 6 भयो भने 1 अपन 6 भयो, 4 दुना 8 भयो, 3 ले 2 गुणाउँदा 6 भयो, अनि के भन्छ pi D cube centimetre cube हुने हैन। घमा के छ? गोलाको सतहको क्षेत्रफल, गोलाको सतहको क्षेत्रफल, गोलाको सतहको क्षेत्रफल के हुन्छ हाम्रो? 4 पाई आर स्क्वायर हुन्छ, 4 पाई आर स्क्वायर हुन्छ नि। 4 पाई आर गोलाको सतह, ठिक छ, गोलाको सतह 4 पाई आर स्क्वायर हुन्छ। 4 पाई आर भनेको डी बाई 2 को square equal to 4 pi D square भइहाल्यो, ओपन तल 4 भयो, 4 ले 4 क्यान्सल भयो, 2 को स्क्वायर 4 हुन्छ है, 4 ले 4 क्यान्सल भयो, pi D square centimetre square. यसरी चाहिँ हामी यसलाई गर्न सक्छौँ है। ल, प्रश्न नम्बर 6 हेर्नुहोस् त, यहाँ दायाँको चित्रमा दिएको आकारको भलिबल निर्माण गर्न कति क्षेत्रफल भएको सामग्री टिपी लेदर, थर्मोप्लास्टिक, एस्टोमर लेदर चाहिँ आवश्यक पर्छ भनेको यो त्यसको सामग्रीको नाम हो है, आवश्यक पर्छ पत्ता लगाउनुहोस् भनेको छ। यहाँ अर्धव्यास चाहिँ दिएको छ हैन, अर्धव्यास दिएको छ, त्यसैले भलिबलको अर्धव्यास, भलिबल कस्तो छ? गोला जस्तै छ, के जस्तै छ? गोला जस्तै छ। भलिबलको अर्धव्यास आर बराबर कति सेन्टिमिटर दिएको छ? 10.5 सेन्टिमिटर दिएको छ हो। अनि हामीले भलिबलको सतहको क्षेत्रफल निकाल्नु पर्यो, भलिबलको सतहको क्षेत्रफल है, सतहको क्षेत्रफल निकाल्नु पर्यो हैन।
भलिबलको सतहको क्षेत्रफल, भलिबलको सतहको क्षेत्रफल के हुन्छ? 4 पाई आर स्क्वायर हैन। 4 इन्टु पाईको मान 22/7 इन्टु आरको मान 10.5 को स्क्वायर है। त्यसो गर्दा कति आयो हेरौँ है। 4 into 22 divided 7 into 10.5 को स्क्वायर 1386 सेन्टिमिटर स्क्वायर। तसर्थ के भलिबल निर्माण गर्न आवश्यक पर्ने सामग्रीको के क्षेत्रफल भनेको थियो उसले, त्यही हामीले निकाल्यौँ। क्षेत्रफल इक्वल टु कति? 1386 सेन्टिमिटर स्क्वायर। कुरो बुझ्दै हुनुहुन्छ होला। यसरी चाहिँ हामी यसलाई गर्न सक्छौँ। ल हेर्नुहोस् त, 7 नम्बरमा कजाकिस्तानको नुर आलम रहेको कजाकिस्तान पेभिलियन एन्ड साइन्स पूर्ण गोलाकार आकारको छ। त्यो एउटा हल चाहिँ पूर्ण गोलाकार आकारको बनाइएको छ। यस हलमा सन् 2017मा 100वटा देशहरूको सहभागितामा विज्ञान प्रदर्शनी भएको थियो। यस गोलाकार हलको व्यास 80 मिटर छ। त्यो गोलाकार हलको व्यास 80 मिटर छ। यसको बाहिरी सतह सिसाले घेरेको छ। बाहिर सबै त्यो गोलाकार केले घेरेको छ? सिसाले घेरिएको छ। उक्त सिसाले घेरिएको सतहको क्षेत्रफल पत्ता लगाउनुहोस् भनेको छ। अब त्यो भनेको के हो त भन्नुहोस्। त्यो भनेको के हो? बाहिरी सतह भनेको गोलाकार गोलाको सतहको क्षेत्रफल त हो, गोलाको सतहको क्षेत्रफल हो। यहाँ व्यास दिएको छ, हलको व्यास डी बराबर 80 मिटर। अनि बाहिरी सतह भनेको बाहिरी सतह भन्नु गोलाकार सतहको क्षेत्रफल भन्नु, एउटा गोलाकार सतहको क्षेत्रफल 4 पाई आर स्क्वायर होइन, पाइ त्यो के हुन्छ 4 पाई आर स्क्वायर, are त दिएको छैन। 4 पाई आर भनेको डी बाई 2 भनेको, त्यसैले डी अपन 2 को square equal to 4 into pi D भनेको डी स्क्वायर भइहाल्यो अपन 2 1 4 पाई पनि छ यहाँनिर, 4 पाई डी स्क्वायर अपन 2 को स्क्वायर भनेको 4, 4 4 क्यान्सल भयो, पाई डी स्क्वायर हुने भयो। अनि पाईको मान 22/7, डीको मान 80 को स्क्वायर। अब कति आउँछ हेरौँ, 22 upon 7 into 80 को square equal to 20114.28 28। यसलाई त्यो अन्य नम्बर छ यसलाई एप्रोक्सिमेट गरेर 29 गर्न सकिन्छ सेन्टिमिटर स्क्वायर। बुझ्नुभयो? तसर्थ हामी के भन्न सक्छौँ, त्यो गोलाकार सतहको क्षेत्रफल नै सिसाले घेरिएको क्षेत्रफल हो। बुझ्नुभयो नि? तसर्थ सिसाले घेरिएको सतहको क्षेत्रफल इक्वल टु कति भयो? 20114, 2100 20,114.29 सेन्टिमिटर स्क्वायर। यसरी चाहिँ हामीले यसलाई बुझ्नुपर्ने हुन्छ है। ल 8 नम्बर प्रश्न हेर्नु होला है। दिएको गोला र अर्धगोलाको सतहको क्षेत्रफल र आयतन पत्ता लगाउन सक्ने, दुईटा गोला र दुईटा अर्धगोला दिएको छ। हेर्नु होला है। कमा चाहिँ यहाँ अर्धव्यास दिएको छ। अर्धव्यास भने यहाँदेखि यहाँसम्मको यो 7 सेन्टिमिटर देख्नुभयो नि।
अर्धव्यास दिएको छ, अर्धव्यास आर बराबर 7 सेन्टिमिटर दिएको छ। अब के भनेको छ, अर्ध गोला सतहको क्षेत्रफल अर्थात् के को गोलाको सतहको क्षेत्रफल हैन, गोलाको सतहको क्षेत्रफल हो पत्ता लगाउनु पर्ने क्षेत्रफल, गोलाको सतहको क्षेत्रफल हैन। गोलाको सतहको क्षेत्रफल के हुन्छ? 4 पाई आर स्क्वायर, 4 पाई आर स्क्वायर हुन्छ। 4 इन्टु पाई, पाईको मान 22 अपन 7 ओपन are, are कति छ? 7 को स्क्वायर, एउटा सातले एउटा 7 त काटियो होइन, 7 को स्क्वायरमा एउटा 7ले 7 काटियो। 22 गुणा 4, 22 गुणा 4 गुणा के पनि बच्यो 7, 616 सेन्टिमिटर स्क्वायर। अर्को हामीले सोधेको आयतन हो होइन, गोलाको आयतन हो, गोलाको के हो? आयतन हो। गोलाको आयतन के हुन्छ? 4 अपन 3 पाई आर क्युब हुन्छ, 4 अपन 3 पाई आर क्युब हुन्छ, ठिक छ। 4 अपन 3 पाई 22 अपन 7, आर को मान चाहिँ 7 को क्युब भनेपछि के हुने भयो? 4 अपन 3 इन्टु 22 डिभाइडेड 22 अपन 7 है इन्टु 7 को क्युब। यसो गर्दाखेरि चाहिँ आइरहेछ 1437.33 होइन, 3 3 3 छ, 3 लेखिदिउँ न, यही होला। कीमा पनि हेरौँ न, 3 3 3 छ। अब त्यो 3 3 3 हटाएर 4 लेखेर केही फरक पर्दैन, अब यतिले चाहिँ फरक पर्नेवाला छैन, सेन्टिमिटर क्युब। यसरी चाहिँ हामीले क को चाहिँ गऱ्यौँ है। त्यस्तै ख को कसरी होला? यहाँ व्यास दिएको छ, व्यास दिएको छ हैन, व्यास 14 सेन्टिमिटर छ भने अर्धव्यास के भइहाल्छ हाम्रो? अर्धव्यास के भइहाल्छ हैन? व्यास 14 भए अर्धव्यास त्यही भइहाल्छ हैन। यहाँ व्यास दिएको छ नि, व्यासको आधा अर्धव्यास हुन्छ। त्यसैले खमा गर्दाखेरि चाहिँ के ध्यान दिने भन्दाखेरि खमा यहाँ भन्ने व्यास डी बराबर 14 सेन्टिमिटर, अर्धव्यास भनेको के हुन्छ भन्नुहोस् त? व्यासको आधा डी बाई 2 अर्थात् 14 अपन 2 इक्वल टु 7 सेन्टिमिटर नै हुन्छ। गोलाको सतहको क्षेत्रफल यही फर्मुला लगाएर यही आन्सर आउने भयो, गोलाको आयतन यही फर्मुला लगाएर यही आन्सर आउने भयो। कुरो बुझिराख्नु होला नि, यसमा चाहिँ कन्फ्युज नहुने। ल गमा चाहिँ हेर्नुहोस् त, यहाँ अर्धव्यास दिएको छ आर 28 सेन्टिमिटर। हामीले अर्धगोलाको पुरा सतहको क्षेत्रफल हुनु पुरा सतहको क्षेत्रफल है। यसमा अर्धगोलाको वक्र भन्ने छैन नि, सतहको क्षेत्रफल भन्नाले त पुरै सतहको भन्दाखेरि अर्धगोलाको पुरा सतहको क्षेत्रफल 3 आर स्क्वायर हुन्छ। 3 इन्टु पाइको मान 22 अपन 7 इन्टु आरको मान चाहिँ 28 को स्क्वायर। यसो गर्दा कति आउँछ हेरौँ है, 3 इन्टु 22 अपन 7 इन्टु 28 को स्क्वायर गर्दाखेरि चाहिँ आयो 7392 सेन्टिमिटर स्क्वायर। अनि अब अर्धगोलाको आयतन 2 अपन 3 पाई आर क्युब हुन्छ हैन, फर्मुला हामीलाई थाहा छ नि, 2 अपन 3 पाई आर क्युब हुन्छ। पाइको मान 22 अपन 7 इन्टु आरको मान चाहिँ 28 को क्युब। अब देखौँ है, 2 अपन 3 इन्टु 22 अपन 7 इन्टु 28 को क्युब गर्दाखेरि चाहिँ 45,994.66667 गरिदियो यसलाई सेन्टिमिटर क्युब। ठिक छ, आन्सर यति नै छ। ल यसलाई चाहिँ हामी यसरी गर्ने भयौँ। अब घको गर्दाखेरि चाहिँ हामीहरूले ध्यान दिनु होला है। घको गर्दाखेरि चाहिँ हामीले अर्धव्यास निकाल्नुपर्ने हुन्छ। पहिला के निकाल्नुपर्ने हुन्छ? अर्धव्यास निकाल्नुपर्ने हुन्छ। अर्धव्यास निकालेपछि त फर्मुला त्यस्तै हो, यसलाई चाहिँ घमा हेर्नुहोस् त, ल मैले घको अलिकति यहाँनिर निकाल्ने कोसिस गरेँ है। घमा चाहिँ अर्धव्यास ध्यान दिनु होला, घमा गर्दाखेरि चाहिँ कसरी गर्ने त, फर्मुला त यिनीहरू यही हो होइन। ल अब हेर्नु होला, घमा गर्दाखेरि ध्यान दिनुहोस् त, यहाँ घमा चाहिँ के दिएको छ, घमा यहाँ परिधि दिएको छ, परिधि हो यो, चारैतिर परिधि दिएको छ। परिधि सी बराबर कति दिएको छ त, 88 सेन्टिमिटर। परिधिलाई के लेख्छौँ, 2 पाई आर लेख्छौँ, 88 भयो। हामीलाई त आर अर्थात् अर्धव्यास चाहिएको हो, अर्धव्यास आर बराबर के हुने भयो भन्नुहोस् त, 88 upon 2 पाई हुने भयो, 88 अपन 2 पाई हुने भयो। अब डाइरेक्ट गर्दा पनि हुन्छ, नत्र 88 अपन यसो गर्दा पनि हुन्छ, 88 अपन 2 इन्टु पाई भनेको 22 अपन 7, फेरि 88 अपन यो 7 माथि जाने भयो, 22 न 44 हुने भयो। अब गरेर कति आउँछ हेरौँ है। 88 into 7 upon 44, यसो गर्दाखेरि यो चाहिँ 14 सेन्टिमिटर आयो। यो 14 आयो भने अर्धगोलाको पुरा सतहको क्षेत्रफल यही हुन्छ फर्मुला, 3 इन्टु 22 अपन 7 इन्टु आरको मान 14 को स्क्वायर हुने भयो। यसो गर्दा कति आउँछ यो अर्धव्यास निकालेको है, यहाँनिर बुझ्नुहुन्छ नि, अर्धव्यास निकालेको हो। अब हेरौँ है कति आउने रहेछ, 3 इन्टु 22 डिभाइडेड 7 इन्टु 14 को स्क्वायर, यसो गर्दाखेरि चाहिँ 1848, 1844 सेन्टिमिटर स्क्वायर आयो। अनि यो चाहिँ 2 अपन 3 पाई are cube हुने भयो, 2 अपन 3 पाईको मान 22 अपन 7, आरको मान चाहिँ 14 को क्युब हुने भयो है। ध्यान दिएर हेर्नु होला, यहाँनिर 2 अपन 3 होइन, 2 अपन 3 सुरुमा 2 अपन 3, यसो गर्दाखेरि चाहिँ आइरहेछ हाम्रो 5749.3336334 गरौँ सेन्टिमिटर क्युब, सेन्टिमिटर क्युब है। यसरी चाहिँ हामीहरूले यसलाई बुझ्नुपर्ने होला। अब यसो के हेरौँ, के चाहिँ सही छ जस्तो लाग्छ, ठिक छ होइन। अनि यो पनि ठिक छ। ल यसरी चाहिँ हामीहरूले आज चाहिँ यो प्रश्न नम्बर 8 चाहिँ पनि गऱ्यौँ। ल यहाँनिर हेर्नुहोस् त, एउटा गोलाकार बलको व्यास छ 35 सेन्टिमिटर छ भने उक्त बलको सतहको क्षेत्रफल आयतन पत्ता लगाउनुहोस् भनेको छ। यहाँ बलको के दिएको छ, व्यास, बलको व्यास डी बराबर कति दिएको छ, 35 सेन्टिमिटर दिएको छ। अनि बलको सतह भन्नाले त बलको त्यो बल कस्तो हुन्छ, गोलाकार हुन्छ, त्यसैले बलको सतहको क्षेत्रफल भन्नु त के हुने भयो, व्यास दिएको कन्डिसनमा हामीले 5 नम्बर प्रश्नमा गरेका थियौँ नि, के हुन्छ, पाइ डी स्क्वायर, बुझ्नुभयो नि, पाइ डी स्क्वायर हुन्छ। कसरी आउँछ त्यहाँ छलफल गरिसकेका छौँ। 22 upon 7 into D 35 को स्क्वायर। अब यो क्यालकुलेटरको प्रयोग गरेर 22 डिभाइडेड 7 इन्टु 35 को स्क्वायर, यसो गर्दाखेरि चाहिँ कति आयो, 3850 सेन्टिमिटर स्क्वायर। अनि बलको आयतन के होला, 1/6 पाइ डी क्युब, 1/6 यो सेन्टिमिटर स्क्वायर हुन्छ भनेर चाहिँ बुझ्नुहुन्छ होला है, सेन्टिमिटर स्क्वायर यो सेन्टिमिटर क्युब। 1/6 पाइको मान 22 अपन 7 इन्टु डीको मान 35 को स्क्वायर। अब हेरौँ है, 1/6 into 22 upon 7 into 35 को क्युब, यसो गर्दाखेरि चाहिँ आइरहेछ यो 22,458.34 सेन्टिमिटर क्युब। यति चाहिँ यसको आन्सर आउँछ है। बुझ्नुभयो कि भएन? यसरी चाहिँ हामीहरूले यसलाई बुझ्नुपर्ने हुन्छ। आज चाहिँ हामीहरूले यो प्रश्न नम्बर 9 सम्म गरे यो पार्टमा चाहिँ, अब बाँकी बचेको चाहिँ अर्को पार्टमा गर्नेछौँ। आजलाई यति गर्छौँ। हस्, धन्यवाद।